महाकुम्भ मेलामा सहभागी हुन कंग्रेस सभापति देउवा आज भारत जाँदै भोलिदेखि सुरु हुने ग्लोबल समिटलाई सम्बोधन गर्ने। नेकपा एकीकृत समाजवादीका नेता सापकोटाको निधन, आज बस्ने भनिएको पार्टीको केन्द्रीय कमिटिको बैठक स्थगित। भारतको राजधानी दिल्लीको मुख्यमन्त्रीमा नियुक्त रेखा गुप्ताले शपथ लिँदै शपथ समारोहमा प्रधानमन्त्री मोदी सहित भाजपाका उच्च नेताको सहभागी हुने। र अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले लेबनानको सामना गर्ने, पहिलो खेलमा म्यानमार र किर्गिस्तान आम्ने सामने हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा महाकुम्भ मेलामा सहभागी हुन आज भारत जाँदै हुनुहुन्छ। उहाँ दिउँसो 3 बजे त्यसतर्फ प्रस्थान गर्ने देउवाको सचिवालयले जनाएको छ। महाकुम्भ मेलापछि देउवाले इन्डिया फाउन्डेसनद्वारा आयोजना हुने ग्लोबल समिटलाई सम्बोधन गर्ने उहाँका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। समिट भोलिदेखि 2 दिनसम्म प्रयागराजमा हुनेछ। कार्यक्रममा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि सम्बोधन गर्ने कार्यक्रम छ। Kumbh global summit and development and sustainability कार्यक्रममा सभापति देउवालाई नेपालका पूर्व प्रधानमन्त्रीको हैसियतमा वक्ताको रूपमा आमन्त्रण गरिएको आयोजकले जनाएको छ।
नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य विदुर सापकोटाको निधन भएको छ। लामो समयदेखि कलेजोको रोगबाट पीडित सापकोटाको उपचारका क्रममा गैराती अस्पतालमा निधन भएको हो। उहाँ पछिल्लो समय काठमाडौँको हेल्पिङ ह्यान्ड्स अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। काभ्रेको मन्दन देउपुर स्थायी घर भएका 58 वर्षीय सापकोटा तत्कालीन पञ्चायती शासन विरुद्धको सङ्घर्ष, भूमिगत विद्यार्थी राजनीति मार्फत कम्युनिस्ट राजनीतिमा सक्रिय हुनुभयो। उहाँ 2070 सालमा नेकपा एमालेका तर्फबाट संविधान सभामा निर्वाचित हुनुभएको थियो। नेकपा एमाले विभाजनपछि भने उहाँ नेकपा समाजवादीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि अहिले केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको छ। श्रद्धाञ्जलीका लागि पार्टी शीर्ष तहका नेता पार्टी कार्यालय पुगेका छन्। त्यस्तै एमालेका केही नेता पनि स्वर्गीय सापकोटालाई श्रद्धाञ्जली दिन आलोकनगर पुगेका थिए। स्वर्गीय सापकोटाको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। सापकोटाका श्रीमती र एक छोरी हुनुहुन्छ। उहाँको निधनसँगै पार्टीको आज बस्ने भनिएको केन्द्रीय कमिटिको बैठक स्थगित भएको पोलिट ब्युरो सदस्य दामोदर अर्यालले जानकारी दिनुभयो।
भारतको Kalinga Institute of Industrial Technology KIIT मा शंकास्पद मृत्यु भएकी भनिएको नेपाली विद्यार्थी प्रकृति लम्सालको अन्त्येष्टि गरिएको छ। प्रकृतिको शव भारतको ओडिसा राज्यको भुवनेश्वरबाट गोरखपुर हुँदै सिद्धार्थनगर 8 स्थित निवासमा गैराती पुर्याइएको थियो। मध्यरातमा भैरहवाको स्वर्गद्वारी घाटमा हजारौंको उपस्थितिमा दाह संस्कार गरिएको हो। अन्त्येष्टिमा परिवार, आफन्त, स्थानीयवासीको बाक्लो उपस्थिति थियो। लम्सालको पार्थिव शरीरलाई उनका हजुरबुवा देवनाथ लम्सालले मुखाग्नि दिनुभएको थियो। प्रारम्भिक अनुसन्धानमा कलेजकै एक युवकको यातनामा उनले गत आइतबार साँझ आत्महत्या गरेको बताइएको छ। त्यस क्रममा भारतीय प्रहरीले अनुसन्धानका क्रममा यातना दिएको भनिएका एक छात्रलाई नियन्त्रणमा लिएको जनाएको छ। यस्तै कानूनी कारवाहीका लागि नेपाल सरकारले समेत कूटनीतिक पहल गरिरहेको छ। ओडिसाको राजधानी भुवनेश्वरी स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत अन्य नेपाली विद्यार्थी असुरक्षाको कारण देखाउँदै स्वदेश फर्किरहेका छन्।
काभ्रेको तेमाल गाउँपालिका 3 स्थित कुडालमा बस दुर्घटना हुँदा एकजनाको घटनास्थलमा मृत्यु भएको छ, एकजना घाइते भएका छन्। दुर्घटनामा परी सवारी धनी तेमाल गाउँपालिका 1 का 50 वर्षीय राम सिंह तामाङको मृत्यु भएको प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले जानकारी दिनुभयो। धादिङबाट विवाहको जन्ती पुर्याएर फर्कने क्रममा बस आज बिहान सडकबाट करिब 200 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा बसका चालक मकवानपुरको बागमती गाउँपालिकाका 50 वर्षीय कृष्ण ब्रोन गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि धुलिखेल अस्पताल ल्याइएको छ।
कास्की स्थित पोखरा विश्वविद्यालयबाट आज 7800 विद्यार्थी दीक्षित हुँदैछन्। व्यवस्थापन, स्वास्थ्य विज्ञान, विज्ञान प्रविधि तथा प्रविधि गरी 4 संकायका विद्यार्थी दीक्षित हुने विश्वविद्यालयका उपकुलपति वेदराज केसीले बताउनुभयो। तर आज हुने समारोहमा भने 4743 विद्यार्थी मात्र सहभागी हुँदैछन्। बिहान 11 बजे हुने दीक्षान्त समारोहमा सहभागी हुन कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओली त्यसतर्फ जानुहुने उहाँका प्रेस संयोजक प्रकाश सिलवालले जानकारी दिनुभयो।
काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा जलनका बिरामीको चाप बढ्न थालेको छ। गत वर्ष भन्दा यो वर्ष जलनका बिरामीको संख्या बढेको अस्पताल प्रशासनले जनाएको छ। यस वर्ष 700 भन्दा बढी जलनका बिरामी उपचारमा आएको अस्पतालका प्लास्टिक सर्जन डाक्टर शङ्कर मान राईले जानकारी दिनुभयो। उहाँका अनुसार मुलुकका अन्य अस्पतालमा उपचार नहुँदा जलनका बिरामी किर्तिपुर अस्पताल आउनुपर्ने बाध्यता छ। यसै सन्दर्भमा आगोले पोलेमा सबैभन्दा पहिले के गर्नुपर्छ भनेर हामीले वन अस्पतालका प्लास्टिक सर्जन डाक्टर शङ्करमान राईलाई सोधेका छौँ।
जुन जुन ठाउँमा जति सरकारी अस्पताल, गैर सरकारी अस्पताल जहाँ पुग्दा नि हुन्छ, उहाँहरूलाई चाहिँ पहिलो 24 घन्टा पानी दिनुपर्छ क्या। उहाँहरूलाई त्यो नसाबाट पानी दिनुपर्छ। त्यो पानी हामीले दियौँ भने उहाँहरूलाई बचाउनलाई केही गाह्रो छैन कि। 24 घन्टा पछाडि चाहिँ अनि हामी भर्ना गरेर यहाँ पठाउन सक्छन् उहाँहरूले। त्यसो
यो भनेको चाहिँ जुनसुकै डाक्टरले गर्न सक्ने भए।
हजुर हजुर, स्वास्थ्य संस्था पुग्नलाई टाइम लाग्ने भयो भने जीवन जल खाँदै जानु पर्यो, पर्याप्त जीवन जल खाँदै जानु पर्यो। पिसाब एकदमै निक्लिने गरेर, धेरै निस्किने गरेर पानी जस्तै पिसाब निकाल्नु पर्यो क्या, पहेँलो पिसाब होइन कि पानी जस्तो पिसाब निकाल्ने गरेर जीवन जल खानु पर्यो। त्यो मिनरल वाटर, त्यो प्योर वाटर चाहिँ होइन क्या, प्योर वाटर चाहिँ नराम्रो हो फेरि बर्नको लागि। प्योर वाटर भनेको चाहिँ मिनरल वाटर हुन्छ नि बोतलमा हामी नर्मल मान्छेले खान्छौँ नि, त्यस्तो होइन। त्यसमा चाहिँ जीवन जलको एउटा प्याकेट मिसाइदियो भने पुगिहाल्छ, ठ्याक्कै पुग्छ। 1 लिटरमा एउटा प्याकेट अघि त्यो खाँदै लिएर आउनु पर्यो। कुनै पनि जलन भयो भने पानी लगाउने, आधा घन्टासम्म बगिराखेको पानी लगाउने।
कस्ता प्रकृतिका जलनका बिरामीहरू बढी मात्रामा आउने गर्दछन्?
धेरै जसो फ्लेम बर्न, फ्लेम बर्न भनेको ज्वाला के, आगोको ज्वालाले फ्लेम बर्न भन्छन्, ओपन फायरबाट आउनेहरू। बच्चाहरू चाहिँ धेरै जसो तातो पानी, तातो तेल, तातो झोल पदार्थमा डुबेर आउनेहरू छन् धेरै बच्चाहरू चाहिँ। बुढी मान्छेहरू आगो ताप्दाखेरि हुने, त्यो जाडोमा आगो ताप्दाखेरि, विशेष गरी पछाडि फर्केर आगो ताप्दाखेरि पछाडिको साडीहरू जलेर आउने।
जलन उपचार कतिको जटिल छ?
जटिल छ, एकदमै जटिल छ। जटिल भन्नाले कस्तो खालको भन्दाखेरि यसको लागि यसैको स्पेसलिस्ट मान्छेहरू चाहिन्छ, विभिन्न थरीका स्पेसलिस्टहरू, जलनकै अपरेसन गर्ने डाक्टरहरू, जलनकै क्रिटिकल केयर भन्छौँ। क्रिटिकल केयर भन्नाले चाहिँ सघन उपचार भन्छौँ भनौँ न, आइसियुको केयर दिनुपर्ने कि त्यस्तोको स्पेसलिस्ट चाहियो, नर्सिङ चाहियो, थेरापिस्ट, न्युट्रिसनिस्ट, साइकोलोजिस्ट अनि सबै अरू अरू थरीका डाक्टरहरू चाहिन्छन्। अब अझ यो कति जटिल छ भन्नुहुन्छ भन्दाखेरि यो प्लास्टिक सर्जनहरू जो हुन्छौँ नि हामीहरू, धेरै जसोले हामीले उपचार गर्छौँ। प्लास्टिक सर्जन मात्रै भएर पनि यसलाई उपचार गर्नलाई गाह्रो छ, त्यसको स्पेसल ट्रेनिङ चाहिन्छ, त्यसको बर्नको लागि फेरि बेग्लै छुट्टै तालिम चाहिन्छ। बच्चाको जलन भएको स्पेसलिस्टहरू जो हुन्छ, बच्चाको जलन भएर उपचार गरिदिने जुन टिम हुन्छ, त्यो टिमले वयस्क बर्नको भएको बिरामीहरूलाई उपचार गर्न गाह्रो छ भन्नाले बच्चाको लागि पनि बेग्लै स्पेसलिस्ट र ठुलो मान्छेको लागि बर्न भएको मान्छेहरूलाई पनि बेग्लै स्पेसलिस्टहरू चाहिने, त्यति जटिल हो क्या। एकजना डाक्टरले सबै खालको बर्नहरू म उपचार गर्छु भन्ने त्यस्तो होइन। धेरै ठाउँमा बर्नको बिरामीहरू सुरुमा हेर्दाखेरि केही गाह्रो देख्दैन, अनि धेरै डाक्टरहरूले हामी उपचार गरिहाल्छौँ, यो त डराउनै पर्ने खालको छैन भनेर भर्ना गरेर एक हप्ता 10 दिन पछाडि जब त्यो बिरामीलाई समस्या पर्न थाल्छ त्यो पछि हामी कहाँ पठाइदिएको घटनाहरू धेरै छन्।
सुनको भाउ पछिल्लो समय लगातार उकालो लागिरहेको छ। सुनको मूल्य बढेर आज फेरि उच्च बिन्दुमा पुगेको हो। तोलामा 500 रुपियाँले बढेर सुनको भाउ आज 1,71,000 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गत कार्तिकमा पनि सुनको मूल्य यही कायम भएको थियो। चाँदी पनि तोलामा आज 10 रुपियाँले बढेको छ। अघिल्लो दिन 1985 रुपियाँ रहेको चाँदी आज 1995 रुपियाँ पुगेको छ।
काठमाडौँको दक्षिणकाली नगरपालिका 1 हात्तीवन डाँडा जंगलमा हिजो दिउँसोदेखि लागेको आगजनी अझै नियन्त्रणमा आएको छैन। हात्तीवन रिसोर्टभन्दा तलको जंगलमा लागेको आगो निभाउन दक्षिणकाली नगरपालिकाका नगर प्रहरी, इलाका प्रहरी लगायतका टोली खटिएको नगरपालिकाका प्रमुख मोहन बस्नेतले बताउनुभयो। आगलागीबाट जंगलभित्रका रुख बिरुवाहरू डढेको प्रमुख बस्नेतको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
भारतको राजधानी नयाँ दिल्लीको मुख्यमन्त्रीमा नियुक्त रेखा गुप्ताले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। भारतीय जनता पार्टी भाजपाकी नेत्री गुप्ता हिजो मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। यो सँगै गुप्ता दिल्लीको चौथो महिला मुख्यमन्त्री बन्न सफल हुनुभएको छ। भाजपाका तर्फबाट भने उहाँ दिल्लीको पहिलो महिला मुख्यमन्त्री बन्नुभएको हो। शपथ समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदीसँगै भाजपाका शीर्ष नेता सहभागी हुने भारतीय संचार माध्यमहरूले जनाएका छन्। 50 वर्षीय गुप्ताको जन्म हरियाणा स्थित नन्दग्रहमा भएको थियो। उहाँका पिता स्टेट बैंक अफ इन्डियामा काम गर्नुहुन्थ्यो।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध परेको महाभियोग सम्बन्धी मुद्दाको आज पहिलो पटक सुनवाई हुँदैछ। सैनिक शासन लगाउने असफल प्रयास गरेका राष्ट्रपति युनलाई आज राजधानी सियोल स्थित जिल्ला अदालत उपस्थित गराइएको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति युनले लगाएको सैनिक कानुन विधिसम्मत हो वा होइन भन्ने विषयमा उनलाई अदालत पेश गरिएको हो। गत डिसेम्बरमा युनले सैनिक शासन लगाउने प्रयास गरेसँगै त्यहाँको संसदबाट बहुमतले महाभियोग प्रस्ताव पारित गरेको हो। अदालतले युनलाई दोषी ठहर गरेमा उनी पदबाट स्वतःमुक्त भई जेल जीवन बिताउनु पर्नेछ र सो पश्चात 60 दिनभित्र राष्ट्रपतिको अर्को निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप अन्तर्गतको आफ्नो दोस्रो खेलमा घरेलु टोली नेपालले आज लेबनानको सामना गर्ने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने नेपाल र लेबनान बीचको खेल अपराह्न 5 बजे हुनेछ। नेपाल लेबनानलाई पराजित गर्दै फाइनल पुग्ने लक्ष्यमा मैदानमा उत्रने तयारीमा छ। आफ्नो पहिलो खेलमा किर्गिस्तानलाई हराएको नेपाल सोही लयलाई कायम राख्ने योजनामा छ। पहिलो खेलमा नेपालले विमला चौधरीको निर्णायक गोलमा किर्गिस्तानलाई 1-0ले पराजित गरेको थियो। यस्तै आज हुने पहिलो खेलमा म्यानमार र किर्गिस्तान भिड्नेछन्। दशरथ रंगशालामा हुने पहिलो खेल दिउँसो 1 बजे सुरु हुनेछ। पहिलो खेलमा म्यानमारले लेबनानलाई 3-1ले पराजित गरेको थियो। चार टिम सम्मिलित प्रतियोगितामा म्यानमार र नेपाल समान 3 अङ्कसहित दुई शीर्ष स्थानमा छन्। किर्गिस्तान र म्यानमार दुवै अङ्कविहीन छन्।
र इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा मोरङको सगरमाथा युथ क्लबले धरान फुटबल क्लबको सामना गर्ने भएको छ। सुनसरीको इटहरी रङ्गशालामा सगरमाथा र धरान फुटबल क्लब बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। दुई पटकको विजेता सगरमाथा सहजै उपाधि यात्रा तय गर्ने लक्ष्यमा हुनेछ। धरान फुटबल क्लब पनि सगरमाथाको चुनौती पन्छाउँदै फाइनलमा स्थान बनाउने योजनामा हुनेछ। आजको खेलको विजेताले उपाधिका लागि मच्छेन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा पाहुना टोली युकेएफसीलाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र 15औं संस्करणको इटहरी गोल्ड कप फुटबलको फाइनल पुगिसकेको छ। गोल्ड कपमा एक विदेशी सहित 8 टिमको सहभागिता छ। फागुन 10 गतेसम्म चल्ने गोल्ड कपको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्ने आयोजक राष्ट्रिय जागृति क्लबले जनाएको छ। हवस्, यिनी प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।